नमस्ते। अहिले यो आम नेपालीहरूको मनोविज्ञान र मनस्थितिलाई यसो अध्ययन गर्छु मैले बेला बेलामा। नेपालीहरूको सोचाइ, बुझाइ र चिन्तन यति नेगेटिभ भयो त्यो भनेर साध्य छैन। पोजिटिभ कुरा आफ्नो समाजमा, राष्ट्रमा, स्वयं आफ्नो परिवार र व्यक्तिका जीवनमा के कुराले महत्त्वपूर्ण भूमिका खेल्छ र सकारात्मक विचारले कति महत्त्व राख्छ भन्ने कुरा चाहिँ त्यो आम नेपालीहरूको त्यो सोचाइ बुझाइभन्दा अहिले निकै टाढा छ। नेगेटिभ कुरा सुन्ने, नेगेटिभ सोच विचार राख्ने र नराम्रोतिर बढी ध्यान दिने, नराम्रो काम कुरा गर्नका निमित्त चाहिँ तत्काल तयार हुने, चाहिँदो काम गर्नका निमित्त दीर्घकालीन रूपमा राष्ट्रलाई, समाजलाई, व्यक्तिका जीवनलाई सकारात्मक असर गर्ने काम कुराहरू नेपालीहरू गर्दैनन् र सुन्दैनन्। यो थाहा छैन यो के युग हो, यो कलियुग भन्छन्। यस्तो मानिस भइकन पनि यस्तो चौपट जिन्दगी बाँच्नका लागि पनि मान्छे पैदा हुँदा रहेछन् जस्तो कता कता भित्रैदेखि आफू पनि मानिस भएकै हुनाले त्यो अप्ठ्यारो फिल हुन्छ। मलाई त्यो नराम्रो कुरातिर धेरै ध्यान जाँदैन, राम्रो कुरा सुन्न मन लाग्छ, कसैले राम्रो कुरा गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। त अहिलेको सामाजिक सञ्जाल हेर्ने हो भने नराम्रो कुरातिर नै मानिसहरूको बढी ध्यान केन्द्रित भएको देखिन्छ। अब राजनीतिको विषयमा मैले निरन्तर 3 दशकदेखि राष्ट्रको अस्तित्वमाथि जुन प्रश्न चिन्ह खडा हुँदैछ, नेपाली जनताको जीवन र भोलिको भविष्यमाथि जुन एउटा खतरा पैदा हुँदैछ, यसबारेमा अलिक गम्भीर भएर सोच्नुपर्छ। यो देशको आन्तरिक राजनीतिक व्यवस्थाको पछाडि को छ त्यो कुरा आम नेपालीहरूले बुझ्नुपर्छ। मैले भन्दै आएँ, नेपालीहरू त्यो बुझ्न तयार छैनन्। सबै नेपालीहरूको आँखा अगाडि भइराखेका काम कुराहरू नै हामीले भन्ने हो। अहिले यो सामाजिक सञ्जालमा मैले सुनिराखेको छु, एकजना लक्की बिष्ट, लक्ष्मण बिष्ट के नामका रका पूर्व कर्मचारी जो युपीका मुख्यमन्त्री आदित्य नाथका पनि अङ्गरक्षक भएका, पीएम मोदीका पनि अङ्गरक्षक भएका भनिएको छ। त्यो कतिसम्म सत्य हो मलाई थाहा छैन। त उनले एउटा हिन्दुस्तानको पेपरसँग कुरा गर्दै भिडियो माध्यम पनि उनले नेपालको सत्ता र अहिलेको प्रधानमन्त्रीजी ओलीजीको सत्ता उनले त तोकेरै यो एक महिनाभित्रमा 10-15 दिन 20 दिनपछि त्यो सत्ता ढल्छ भन्ने विचार उनले प्रवाह गरे। सँगसँगै उनले यो पनि भने कि यस्ता खालका, उनले बङ्गलादेशको उदाहरण दिए, उनले श्रीलङ्काको उदाहरण दिए, अरू अन्य देशको उदाहरण दिए र कुनै पनि यस्ता साना राष्ट्रहरूमा यस्ता खालका उथलपुथलकारी घटना र सत्ता परिवर्तनमा चाहिँ खुफिया एजेन्सीहरूको हात हुन्छ भनेर उनले भनेका छन्। मलाई त्यो कता कता त्यो सत्य हो भन्ने लाग्छ हाम्रो देशको सन्दर्भमा पनि, किनभने यहाँ त यिनै प्रधानमन्त्री ओलीलाई त्यो लकडाउनकै बेलामा चाहिँ भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त गोयल 81 उनी नेपालमा आएर यिनलाई गएर भेटेर सत्ताबाट यिनलाई हटाएर अदालत माध्यम के अरे शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर गए। त्यो एमसिसी पास गराए, के के त्यो नागरिकताका कुराहरू के के थिए। त्यसो भएको हुनाले अरू अरू बाह्य राष्ट्रमा हेर्दाखेरि पनि जस्तै पाकिस्तानमा पनि इमरान खानको बहिर्गमन जसरी गराइयो, उनको उदय त पाकिस्तानी जनताले नै गराएको हो। उनले कुनै त्यस्तो गलत काम पनि गरेका थिएनन्, राम्रै काम गर्न खोजेका थिए पाकिस्तानको लागि, तर उनलाई पनि त्यहाँ टिक्न दिएन। हरेक राष्ट्रमा, बङ्गलादेशमा पनि के अरे त्यहाँको प्रधानमन्त्रीले भाग्नु पर्यो।
त्यसका पछाडि पनि बाह्य तागतहरूकै कुरा आयो। त्यहाँ भनौँ यो खुफिया एजेन्सीहरूको कन्ट्रोलमा यहाँ सिआइएको कुरा, रको कुरा, के के आइएसआईको कुरा के के आउँछन् नि यहाँ। त्यसो भएको हुनाले यो हरेक कमजोर राष्ट्रका हरेक अवयवहरूभित्र बलिया राष्ट्रका खुफिया एजेन्सीहरूको पहुँच हुँदो रहेछ। उनीहरूले त्यो धनकै माध्यमद्वारा, पैसाकै माध्यमद्वारा हरेक राष्ट्रका हरेक क्षेत्रमा रहे बसेका मानिसहरूलाई उनीहरूले पैसामा खरिद गर्ने रहेछ कमजोर राष्ट्रमा चाहिँ। यो नेपालमा पनि कति पत्रकारको आवरणमा विदेशी खुफिया एजेन्सीका एजेन्ट छन्, त्यो सेनामा पनि होलान्, प्रहरीभित्र पनि होलान्, कति डिआइजीहरू दूतावासमा चाहिँ गएको घटनाहरू पनि हामीले देख्यौँ आए, त्यो त देखिएको कुरा भयो। त्यति मात्र होइन, पुष्पकमल दाहाल कुनै समयमा भारतीय विस्तारवादका विरुद्ध सुरुङ्गे युद्ध गर्छु भन्नुहुन्थ्यो, उहाँ पछि शान्ति प्रक्रियाको नाममा यही व्यवस्थामा फर्किसकेपछि कतिपटक उहाँ त्यो दूतावासमा राति राति जानुहुने रहेछ। एकचोटि मिडियाले भेटाएपछि उहाँले चाहिँ म आज फेला परेँ तपाईँहरूको भनेर भन्नुहुन्थ्यो। त्यसो भएर यो सबै समग्र यो राष्ट्रको चित्र र राजनीतिक चरित्र नेपालीहरूका विदेशीहरूले राम्रोसँग पढेका छन्। त्यसो भएको हुनाले योभन्दा पहिला एकजना खुफिया एजेन्सीकै मान्छे रहेकै पूर्व उच्च अधिकारी के यादव भन्ने यहाँ आएर उनले भने होइन, ओलीलाई रहका प्रमुखले सम्झाएपछि उनी लाइनमा आए, प्रचण्डलाई हामीले कहाँ कहाँ राखेका थियौँ उहाँलाई कुरा अब यति सजिलै छ नि त यहाँ त कुरा गर्नलाई। त्यसो भएको हुनाले मलाई लाग्छ यो अहिले त्यो लक्की बिष्टको नामबाट जसरी उनले नेपालको सत्ता उलटपुलट हुन्छ, ओलीको सत्ता 10-20 दिन भनेर उनले तोकेर भनेका छन्, त्यो खालको स्थिति पैदा नहोला भन्न पनि सकिँदैन। किनकि यहाँ त हाम्रै तागतले, यिनका दलका नेताहरूका तागतले केही भइराखेकै छैन, केही पनि हुँदैन दलका नेताहरूका तागतले। त्यो बाहिर आम नेपालीहरूलाई भ्रम पार्नका निमित्त यिनीहरूले नै भित्र के गरिराखेका हो कि भने जस्तो त्यो भ्रम सिर्जना गर्ने गरिकन यिनीहरूले गतिविधि गर्छन् होइन, लुकाएर, वास्तविकतालाई लुकाएर भ्रम सिर्जना गर्ने गरेर सत्ता चलाउने, व्यवस्था चलाउने, जनतालाई पनि बेवकुफ बनाउने जो काम यी पार्टीहरूबाट गरिराखेका छन् यो त्यति राम्रो कुरा होइन। तर नेपालीहरूको पनि मैले अघि चिन्तनको कुरा गरेँ, नेपालीहरू राम्रो कुरा, हित हुने कुरा होइन, राष्ट्र शान्ति हुने कुरा, समाजमा शान्ति हुने कुरा होइन, स्वयं आफैलाई पनि शान्ति हुने कुरा, त्यो त्यतातिर भन्दा कसरी चाहिँ अशान्त हुने, आफू पनि अशान्त हुने, समाजलाई पनि अशान्त बनाउने र सिङ्गो राष्ट्रलाई चाहिँ अशान्ति र अराजकता र अव्यवस्थाको दलदलमा फसाउने भन्ने कुरामा जो नेपालीहरूको चिन्तन, जो चेतना त्यतातिर, त्यो विवेक त्यतातिर जो गइराखेको छ, यो चाहिँ खतरा हो। यो एक प्रकारको रोग हो भन्छु म त। म डाक्टर चाहिँ होइन, तर नेपालीहरूका चिन्तन, चरित्र, कार्यशैली, स्वभाव यिनीहरूले ग्रहण गर्ने कुरा है, यिनीहरूले ग्रहण गर्ने कुरा भनेको त्यो पेटभित्र हाल्ने कुरा मात्रै त्यो ग्रहण गर्ने कुरा होइन, त्यो विवेकले पनि ग्रहण गर्छ। त नेपालीहरूले अहिले जस्ता कुरालाई ग्रहण गरिराखेका छन्, जो लिइराखेका छन्, जो पिराखेका छन्, यो नै खतरा छ। नेपालीहरू सकारात्मक बाटोमा जानुभन्दा नकारात्मक बाटोमा जानका निमित्त आतुर छन्। यो चाहिँ राष्ट्रका लागि निकै डरलाग्दो कुरा हो। र शासक पनि यस्तो छ, जो लक्की बिष्टहरूले कुनै विदेशी खुफिया एजेन्सीको मान्छेले चाहिँ तेरो देशको सत्ता चाहिँ यति दिनभित्रमा ढल्छ भनेर भन्छ, अब हामी हेरे अरे होइन, यहाँ अब ठुल्ठुला कुरा गर्नेहरू त धेरै छन्। त्यसो भएको हुनाले हाम्रो सम्पूर्ण रूपमा राजनीतिक व्यवस्था कहाँ पुगेको छ, कस्ता मान्छेहरूले चलाइराखेका छन् र यो व्यवस्थाको पछाडि को छन् भन्ने कुरा त्यो लक्की बिष्टले भने, मैले भने त पत्याएन नेपालीले। त्यो लक्की बिष्टले भने खुफिया एजेन्सीको कुनै कर्मचारीले, विदेशी खुफिया एजेन्सी कुनै कर्मचारीले भनेपछि त पत्याउनु पऱ्यो नि त। सामन्त गोयल आएर कान समातेर ओलीलाई हटाएर गएको कुरा त हामीले भन्यौँ पत्याएन, गरेकै थियो त्यो होइन। अब प्रचण्डहरू बाबुरामहरू दिल्लीमा कसको अन्डरमा बसे त्यो रहले चाहिँ थाहा पाएन। बाबुराम र प्रचण्ड 8 वर्ष 10 वर्षको जनयुद्धको पिरियडमा 8 वर्ष भारतमा बस्दा सबै देखिएको कुरा हो नि यो, त्यो मैले लगाएको आरोप त होइन। त्यसो भए नेपालीहरू सत्य सुन्न चाहँदैन, बुझ्न चाहँदैन, आफ्नो स्वार्थपूर्ति गर्नका लागि कसैको पनि दास बन्न तयार छ। आफ्नो विवेक मजबुत बनाउन तयार छैन, आफ्नो विवेकलाई आफै चलाउन तयार छैन। अरूका कुरा सुन्ने, अरूले थोपरिदिएको कुरा दिमागमा हालेर अनि नाचेको छ, उफ्रेको छ। त यस्तो दुनियाँ भड्कालोमा जाकिन्छ। यस्तो दुनियाँले आफ्नो चाहिँ आफ्नो लागि पनि यसले सजिलो बनाउँदैन, राष्ट्रको लागि पनि यसले सजिलो बनाउँदैन। मलाई लाग्छ यो अहिलेको दुनियाँ यो राष्ट्रका लागि, यो मातृभूमिका लागि अभिशाप हो र भार हो। यो मलाई कसैसँग भोट माग्नुपर्ने नभएको हुनाले, यो दुनियाँ दुई खुट्टीहरूलाई खुसी बनाउनु पर्ने मलाई त्यो बाध्यता नभएको हुनाले र यस्ता खालका चिन्तन र चरित्र भएका मानिसहरूका माध्यम सत्ता र शक्तिमा चाहिँ जानका लागि भर्याङ बनाउने मेरो कुनै उद्देश्य नभएको हुनाले तितो बोलिदिएको मैले। मानिस भएपछि, आफ्नो देश भएपछि मानिस जस्तो हुनु पर्यो, हैन? आफ्नो राष्ट्रलाई, समाजलाई कसरी सुमार्गतर्फ लैजाने, नचाहिँदो कुरा के हो, चाहिँदो कुरा के हो, गर्न पर्ने कुरा के हो, गर्न हुने कुरा के हो, त्यो कुरामा प्रष्ट हुनु पर्यो। एक ठाउँमा उभिन सक्नु पर्यो। पहिलो मानिस भएपछि त एक ठाउँमा उभिनु पर्यो नि। त्यो पशुलाई जस्तै डन्डा हानेर चाहिँ एक ठाउँमा थुन्नुपर्ने, पिजराभित्र राखे जस्तो, कुनै जूमा राखे जस्तो गर्नुपर्ने हो भने के भयो त मानिस? मानिस हुनुको के अर्थ भयो? त्यसो हुनाले मलाई यो नेपालीहरूको चिन्तनमाथि अलिकति मैले प्रश्न उठाएँ, चेतनामाथि मैले अलिकति प्रश्न उठाएँ, स्वभाव र अहिलेका नेपालीहरूका शैलीमाथि अलिकति प्रश्न उठाएँ। कसैलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। नेपालको राजनीतिक अवस्था यो लफङ्गाहरूका हातमा छ व्यवस्था। अरू नयाँ केही विषयहरू आयो भने फेरि छलफल गरौँला। धन्यवाद।